यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन,
बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
वडा कार्यालय बन्ने भयो त।
वडा कार्यालय बनाउनलाई त्यहाँ उता छ राम्रो जग्गा। यो जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ।
यो ठाउँमा समाजले त्यो ठाउँमा गएर वडा कार्यालय बनाउनका लागि भने
यत्रो भूकम्प आउँदाखेरि यहाँ हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो।
त्यहाँको बाटोबाट गाडी छिर्न सक्दैन, बाटोबाट गाडी अनि यो ठाउँमा आएर वडा कार्यालय बनाउने
त्यही भएर उपयुक्त ठाउँ योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो।
यो ठाउँमा तपाईँहरूले चाहिँ तपाईँहरूको भनाइअनुसार यो ठाउँमा के बन्नुपर्छ?
ऊ पर वडा
यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक जे बनाए पनि हाम्रो आपत्ति छ।
संरक्षित गरेर राख्नुहोस्। आपद विपद सङ्कट आएको बेलामा संरक्षित गरेर राख यसलाई।
आपत्ति सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद सङ्कट भुइँचालो जस्ता आर्थिक
वडा कार्यालय त हामीले बनाउनै पर्छ
अब
समस्या हुन्छ,
भनेर भने
यो ठाउँ चाहिँ के का लागि खाली राखिरहनु भएको छ तपाईँहरूले?
त्यतिखेरको लागि
यो अहिले पहिलो नम्बरमा, सुन्नु न सुन्नु, पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेको छ।
संरक्षण गरेर राखेको हो, विधाता हो, बुझिदिनुहोस् न।
यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
यसको लागि भन्नु न एकछिन, मैले बोलिरहेको ठाउँमा पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ, उपयुक्त ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो।
त्यो ठाउँमा बनाऊ, त्यो ठाउँ उपयुक्त छ हो हाम्रो भनाइ।
यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँका वडा अध्यक्ष घुस टकाले चाहिँ गुठीमा दर्ता गरेर नक्कली मोही खडा गरेर चाहिँ सरकारी जग्गा बेचिराख्नु भएको छ।
सरकारी जग्गा बेचिसक्यो, त्यसमाथि तपाईँहरू केही बोल्नुहुन्न।
अहिले छापछापी आएको छ, अख्तियारले छानबिन सुरु गरेको छ।
जहाँ हामीले संरक्षण गरेर राखेको छ त्यो ठाउँमा तपाईँहरू आएर माइक तेर्स्याउनु।
त्यो विषयमा चाहिँ नि महानगरले के हेर्छ? महानगरले उसको विषयमा विचार गर्नुपर्ने होइन?
उसलाई गएर सोध्नु न, गुठीमा जग्गा किन कन्भर्ट गरिस् भनेर सोध्नुहोस् न उसलाई।
गुठीमा लगेको छ, गुठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने।
तपाईँहरू तपाईँको मात्र ठेक्का हो त यो जग्गा।
जनप्रतिनिधिले तपाईँले चिनेको जनप्रतिनिधि होइन?
एउटा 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 चिम्टी पनि रहँदैन यो जग्गा कुमाफिया।
जनप्रतिनिधि तपाईँ चिनेको।
हाम्रो टोलमा कसको टोल? ए आन्टी, ए आन्टी, तपाईँ चिनेर बोल्नुहोस्, चिनेर बोल्नुहोस्। संरक्षण गरेर छोडिदिनुहोस्।
तपाईँहरू
हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो?
सुन्नु सुन्नु न, तपाईँ एउटा कुरा के गर्नुहोस् भने ठिक छ, होइन सरकारी जग्गामा ठिक छ, सरकारी बनाउने नै बनाउने हो क्या, जोगाउनु पर्यो नि त, उपयुक्त जग्गा छैन।
धेरै बुद्धि नगर्नुहोस्, धेरै बुद्धि के कुरा गरे तपाईँले? के कुरा? हामी सरकारी जग्गामा बन्नु पर्छ। धेरै ठुलो सानो चिचा केही हुँदैन। यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु दाइ, हजुर यहाँ सुन्नु न। त्यहाँ जोड्ने कुरामा हाम्रो पनि एकबद्धता छ तपाईँको।
खै त खै त खै त
अनि के त्यहाँ के गर्नु पर्ने त्यो कुरा गरौँ न।
खै त भवन भत्काएको, खै कम्पाउन्ड भत्काएको, खै जग्गा संरक्षण गरेको, त्यो सबै लाग्नु पर्दैन।
ल त्यो तपाईँहरूको त्यो ऊ होला उहाँहरूसँग होइन, त्यो लगाउँ नि त नि, लगाउँ भने।
तपाईँ हामी एउटै होइन, टोलवासी लाग्नु पर्दैन।
तर यहाँ बनाउनु नदिने कुरामा तपाईँको ऊ चाहिँ खाँच हुँदैन भने।
अनि यहाँ बनाउन नदिने होइन, यहाँ बनाउन
यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि त दाइ, होइन होइन।
होइन, टोलवासीले। टोलवासी।